सक्दिनँ, त्यही भएर यो मास्क खोलेँ। तपाईँ सबैजना सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ?
आमेन।
पक्का हो?
पक्का।
प्रभुलाई धन्यवाद भएको होस्। तपाईँको बिचमा आज पनि मैले वचनको सेवा लिएर आएको छु अनि केही समय हामी धैर्य धारण गर्नेछौँ अनि वचन सुन्नलाई हामी तयारी हुनेछौँ। र त्यो भएको थिएँ, त्यो वचन उम्रिन सुरु गरे गरेन? हजुर, हल्का हल्का उम्रेको छ। कतिजनाको उम्रिसक्यो?
दुईटा
त्यो चाहिँ उम्रिनुपर्छ है। त्यो खेल मैले त्यो दिन तपाईँहरूलाई भनेको थिएँ, यो चाहिँ तपाईँ एकदमै त्यो एक्साइटेड भएर चाहिँ मैले लगिनँ भनेर नलानुस्, मैले त्यतिखेरै भनेको थिएँ होइन। अब तपाईँले लिएर जानुभयो, अब लिएर गइसकेपछि तपाईँले म के गर्छु, अरूको निम्ति के गर्छु, म केही दिन्छु भनिकन तपाईँले भन्नुभएको छ। र हामीले यो वर्षको अन्तिममा हामीले त्यसलाई जम्मा गरिकन हामी अरूको लागि केही कुराहरू दिने हामीले निर्णय गरेको छौँ भने त्यो खेलछट्टा होइन। तपाईँले प्रतिज्ञा गर्नुभएको हो। याकूबको पुस्तकले भन्छ, भाकल गर्दै नगर, तर भाकल गर्यो भने तिमीले पुरा गर भन्छ। अनि तपाईँले त्यो म दिन्छु भनेर पुरा लिएर जानुभएको छ, बट्टा नहराओस् है। नाम हामीसँग छ, बट्टा नहराओस्। पछि तपाईँलाई नेपालमा भए पनि हामी छोड्दैनौँ, खोजेर त बट्टा चाहिँ हामीलाई के छ चाहिन्छ। हामीले त्यतिखेर के वचन सुनेको थियौँ? खै तपाईँले टपिकै बिर्सिनु भन्थ्यो त तपाईँको त्यो बट्टा त खाली नै हुने भयो नि त नि, होइन? अरूको लागि पनि जिउँ भनिकन हामीले वचन सुनेको थियौँ। कसरी जिउने भन्ने कुरामा चाहिँ हामीले उहाँहरूको सम्पूर्ण जीवनमा हामी जिउन सक्दैनौँ, तर हामीले उहाँहरूलाई केही मात्रामा हामी के गर्न सक्छौँ, उहाँहरूलाई दिन सक्छौँ हाम्रो कमाइबाट, किनकि सानोतिनो कमाइ हामीसँग छ भनिकन हामीले हेरेका थियौँ। र अब आज चाहिँ हामी अर्को वचनलाई हेर्नेछौँ। अनि यो चाहिँ अस्तिको महिनाको लागि मैले तयार गरेको वचन हो, तर त्यतिखेर मैले तपाईँलाई भनेको थिएँ, मलाई परमेश्वरले फेरि नयाँ वर्षको लागि यो वचन दिनुभएको कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा पछि त्यो वचन लिएर आउनेछु भनेर मैले तपाईँलाई भनेको थिएँ। तपाईँले कतिलाई याद छ? अनि त्यही वचन चाहिँ आज म तपाईँहरूको बिचमा लिएर आएको छु। दुईवटा फोटोहरू छन् यहाँ। यो फोटो देख्दै गर्दाखेरि तपाईँ के होला जस्तो लाग्छ तपाईँलाई? यसो इमेजिन गर्नुहोस् त। असल गोठालो, भेडाहरू, भेडाको गोठालोहरू, अनि धेरै कुरा हामीले कल्पना गर्न सक्छौँ होइन। यहाँनिर भेडाले गोठालोलाई पछ्याइरहेको कुराहरू पनि छ। यो कुरा ठिकै हो, तर आज मैले तपाईँहरूको बिचमा राख्न लागेको वचन चाहिँ त्यहाँ दुईवटा चिजहरू देख्नुहुन्छ, एउटा गोठालो अनि एउटा बगाल। आज चाहिँ म तपाईँहरूको बिचमा गोठालो अनि बगालको विषयमा म तपाईँहरूलाई केही कुराहरू सिकाउन लागिरहेको छु। स्पेसली दुईवटा कुराहरू हुँदछन्, एउटा बगाल, एउटा गोठालो। अनि हामीलाई थाहा छ गोठालो भन्न बित्तिकै हामी प्रायःले गोठालो गरेर आएकै छौँ होइन। अब हामीले गाईबस्तु हेर्थ्यौँ, बाख्रा हेर्थ्यौँ, कतिले भेडा हेर्नुभयो होला, विभिन्न तरिकाले हेर्नुभयो होला, विभिन्न किसिमको अनुभव छँदैछ हामीसँग। तर आज चाहिँ हामी विशेष गरिकन बाइबलमा आधारित भएर बाइबलमा भनेका कुराहरूलाई हामी अलिकति हेर्नेछौँ। अब हामीले हेर्दै गर्दाखेरि चाहिँ गोठालो, पहिलो कुरो चाहिँ गोठालो, बाइबलीय अर्थमा हामीले गोठालोलाई हेर्दाखेरि चाहिँ हामी धेरै ठाउँमा पाउँछौँ। हामीले भजन सङ्ग्रह 23लाई पनि हेर्छौँ, यूहन्नाको पुस्तक 10 अध्यायलाई पनि हेर्छौँ। ती हेर्दै गर्दाखेरि चाहिँ हामीले के गरेका छौँ, गोठालो भन्ने विषयलाई हामीले बढी नै हेरिरहेका छौँ। अनि गोठालो भन्न बित्तिकै तपाईँ के सम्झिनुहुन्छ? पास्टर हो? सबैको दिमागमा आउने चाहिँ के हो? गोठालो भन्ने बित्तिकै चाहिँ मण्डलीको पास्टर भन्ने कुरा आउँछ होइन त। तर गोठालो भन्न बित्तिकै चाहिँ त्यो एउटा सानोतिनो बगालको हेरचाह गर्ने पनि हुनसक्छ, अथवा मण्डलीको हेरचाह गर्ने पनि हुनसक्छ, या परिवारको पनि एउटा के छ ऊ गोठालो हुनसक्छ। परिवारमा 4-5 जना सदस्य छ भने पनि त्यो पनि एउटा सानो बगाल हो, हो कि होइन भन्नुहोस् त? हाम्रो दिमागमा सबै गोठालो भन्न बित्तिकै मण्डली अनि मण्डलीको पास्टर भन्ने मात्रै आउँछ। तर म चाहिँ त्यसलाई कसरी के अरे एक्सप्लेन गर्न चाहन्छु भने, गोठालो भन्न बित्तिकै तपाईँ बुवा हुनुहुन्छ पक्कै पनि तपाईँको घरको होइन, यदि पास्टरको रूपमा आउँदाखेरि तपाईँ मण्डलीको एउटा के अरे पास्टर हुनुहुन्न होला, तर तपाईँ एउटा तपाईँको परिवारको सदस्यको एउटा तपाईँको सानो परिवारको झुन्डको तपाईँ अगुवा हुनुहुन्छ, होइन? अगुवा हुनुहुन्छ अथवा गोठालो हुनुहुन्छ। किन तपाईँलाई परिवारको गोठाला गर्ने, त्यसको के अरे हेरचाह गर्ने कुराको निम्ति प्रभुले राख्नुभएको छ। अनि जसले परिवारलाई राम्रोसँग हेरचाह गर्न सक्छ नि, अनि उसले त्यसले मात्रै के गर्न सक्छ? मण्डलीको हेरचाह गर्न सक्छ भन्छ। यदि उसले परिवारको गोठाला गर्न सकेन भने उसले मण्डलीको गोठाला गर्नु व्यर्थ हुन्छ। बाइबलमा त्यही तिमोथीको पुस्तकमा पनि त्यही भन्छ होइन, जसले आफ्नो घर चाहिँ राम्रोसँग चलाउन सक्दैन नि, हेर्न सक्दैन नि, उसले मण्डली के गर्न सक्दैन। किन भनेको होला? किनकि पहिलो प्राथमिकता चाहिँ हामीले हाम्रो गोठालोपन चाहिँ हामीले कहाँबाट सुरु गर्नुपर्छ? हाम्रो परिवारबाट सुरु गर्नुपर्छ। तपाईँको पास्टरीय सेवकाई गर्दै हुनुहुन्छ, एल्डरको सेवकाई गर्दै हुनुहुन्छ, डिकनको सेवकाई गर्दै हुनुहुन्छ या जवानको सेवकाई गर्दै हुनुहुन्छ, तर तपाईँको परिवार सबैभन्दा पहिलो तपाईँको बगाल हो है। तपाईँ सम्झिनुहुन्छ बगाल र गोठालो भन्नु बित्तिकै वरिष्ठ पास्टर अथवा के अरे ठुलो मण्डली मात्रै सम्झिनु होला, तर तपाईँको सेवकाई चाहिँ कहाँबाट सुरु हुनुपर्छ? जबसम्म तपाईँको परिवार राम्रो बन्नु सक्दैन नि, तपाईँले कुनै पनि अरू बगाललाई तपाईँले के गर्न सक्नुहुन्न। यदि तपाईँको शिक्षा, तपाईँले परिवारलाई शिक्षा दिन सक्नुहुन्न, परिवारलाई सिकाउन सक्नुहुन्न भने तपाईँले अरू बगाललाई तपाईँले के गर्न सक्नुहुन्न? नेभर, तपाईँले कहिले पनि के गर्न सक्नुहुन्न? सिकाउन सक्नुहुन्न। अनि त्यसले गर्दाखेरि पहिलो तपाईँ र मेरो फोकस चाहिँ कहाँ हुनुपर्छ? परिवारमा। तर आज मैले तपाईँलाई बताउन लागेको चाहिँ गोठालो चाहिँ मालिक होइन तर सेवक हो भन्ने कुरालाई म तपाईँलाई जानकारी दिन चाहन्छु। के अरे? गोठालो चाहिँ मालिक होइन। परिवारको तपाईँ बाबु हुनुहुन्छ नि, तपाईँ मालिक होइन, तपाईँ सेवक हो। तपाईँको परिवारको सेवाको लागि तपाईँ के हुन्छ? परिवारको खुसीको लागि तपाईँ र म के गरेको छु यहाँ? हाम्रो समयहरू स्पेन्ड गरिरहेको छौँ। हाम्रो वर्षौँको समयहरू हामीले के गरिरहेको छौँ? दुःख गरेको छौँ। किन? हाम्रो परिवारलाई हामीले उनीहरूको सेवा गर्नको लागि, उनीहरूलाई खुवाउनलाई, उनीहरूलाई पियाउनलाई, उनीहरूलाई हेरचाह गर्नलाई, बिरामी भएको बेलामा उपचार गर्नलाई, नाङ्गो भएको बेलामा लुगा लगाइदिन, भोको बेला खाना दिनलाई, त्यसको लागि हामी यहाँ छौँ। त्यस्तै गोठालो, म मण्डलीको पास्टरमा भन्दिनँ यसलाई है, गोठालोको रूपमा, गोठालोको विषयमा मैले तपाईँलाई बोल्दैछु। गोठालो तपाईँ मण्डलीको पास्टर पनि हुनुहुन्छ, झुन्डको अगुवा पनि हुनुहुन्छ, जवानको अगुवा पनि हुनुहुन्छ, के अरे मण्डलीको डिकन हुनुहुन्छ, मण्डलीको एल्डर हुनुहुन्छ, मण्डलीको कुनै पनि सेवामा तपाईँ के हुनुहुन्छ? अगुवाको रूपमा काम गर्दै हुनुहुन्छ। मात्र नभएर तपाईँ परिवारको एउटा के हुनुहुन्छ? जिम्मेवार व्यक्ति, बुबा हुनुहुन्छ। त्यो पनि तपाईँको के हो? बगाल हो। तपाईँले आफ्नो बगाल, घरको सानो बगाललाई नै तपाईँको जन्म दिएको बालबच्चालाई तपाईँले शिक्षा दिएर हुर्काउन सक्नुहुन्न, तपाईँको कुरा सुन्दैन भने नि तपाईँ र म अगुवा हुन सक्दैनौँ। तपाईँले तपाईँको परिवार भत्ताभुङ्ग पारेर अर्कोको ठाउँमा गएर तपाईँले बगाल चराउन सक्नुहुन्न। सक्नुहुन्छ होला केही समय, तर काहीँ न काहीँ गएर तपाईँ के हुनुहुन्छ? तपाईँलाई त्यसले समस्या दिन्छ। त्यसले गर्दाखेरि तपाईँ जब गोठालो हुनुहुन्छ नि, कुनै पनि पदमा अथवा कुनै पनि तपाईँको इभन तपाईँको परिवारमा तपाईँ गोठालो तपाईँ हुँदाखेरि तपाईँ मालिक चाहिँ होइन, मालिक चाहिँ होइन। बुझ्नुहुन्छ? मालिक भनेको चाहिँ के हुन्छ? यो गर, यो गर, त्यो गर, त्यो गर, समय रह्यो भने अरू पनि थुप्रै कुरा गर्नु छ। त्यो चाहिँ मालिकले भन्ने हो। तर सेवकले चाहिँ के गर्छ? तपाईँको अवस्थालाई हेरेर उसले के गर्छ? तपाईँलाई सहायता पुर्याउँछ। सेवकले चाहिँ सेवा गरिरहेको हुन्छ तपाईँलाई, तपाईँको घटी कमीदेखि लगेर होइन, तपाईँको कमी कमजोरीदेखि लगेर धेरै कुरामा सहायता पुर्याउँछ। त्यो चाहिँ सेवक हो। अनि हामी अगुवाहरू चाहिँ अथवा हामी गोठालो, जो हामी गोठालो छौँ, गोठालोहरू चाहिँ हामी मालिक होइनौँ, मालिक होइनौँ, तर हामी चाहिँ सेवकहरू हौँ भनिकन हामीले हेर्दछौँ। यसले गर्दाखेरि जति पनि तपाईँ गोठालोपनमा हुनुहुन्छ है, म पास्टरी सेवकमा भन्दिनँ, गोठालोपनमा जतिजना हुनुहुन्छ, मैले तपाईँलाई गोठालो को भन्दाखेरि तपाईँको परिवारको गोठालो तपाईँ हुनुहुन्छ। तपाईँको परिवार तपाईँको बगाल हो। तपाईँले परिवारलाई शिक्षा दिने कुरामा, तपाईँले परिवारलाई हुर्काउने कुरामा, प्रार्थना गर्ने कुरामा, दिने कुरामा, वचन तयार गर्ने कुरामा, हरेक कुरामा तपाईँले परिवारमा सिकाउनु सक्नु भएन नि, अनि परिवारलाई छोडेर तपाईँले गएर मण्डलीलाई सिकाउनु सक्नुहुन्न। यस कारणले गर्दा होसियार गोठालोहरू, हामी मालिक होइनौँ, हामी के अरे सेवकहरू हौँ। अनि अब हामीले एउटा खण्डलाई हेऱ्यौँ, पहिलो पत्रुसको पुस्तक हामीले 5 अध्यायको 1 देखि 3 सम्म हेऱ्यौँ। ख्रीष्टमा कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरूमध्येका एल्डरहरूलाई म आग्रह गर्दछु। यहाँ एल्डर भन्ने शब्द लगाइएको छ, यहाँ यसलाई पनि हामी अगुवाको रूपमा हेर्न सक्छौँ अथवा हामी यहाँ गोठालोको रूपमा हेर्न सक्छौँ। तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिनीहरूमा जिम्मा रहेका माथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण बनेर। हेर्नुहोस् है, हामी जतिजना अगुवापनमा आउन चाहन्छौँ नि, पहिलो कुरो तपाईँ र म मेरो परिवारको सानो अगुवाहरू हौँ, गोठालोहरू हौँ। तपाईँ र मलाई धेरै चाहना हुन्छ यो ठाउँमा आएर अगुवापन गर्ने। हामीलाई एकदम चाहना हुन्छ, म यस्तो म उस्तो भन्नेको चाहना हुन्छ। तर हामीलाई पत्रुसले स्पष्टसँग भन्नुभएको छ, तिमीहरूको जिम्मामा राखिदिएको बगालमाथि अधिकार जमाएर होइन। के गरेर होइन रे? अधिकार चाहिँ कसले जमाउँछ? मालिकले जमाउँछ। अघि नै मैले भन्थेँ हामी अगुवाहरू मालिक होइनौँ, हामी सेवकहरू हौँ। कसरी हाम्रो मण्डलीका बगालहरूलाई, हाम्रो के अरे मुनि राखिदिनु भएका बगालहरूलाई हामीले कसरी सेवा गर्न सक्छौँ, कसरी उनीहरूलाई सहजता रूपमा उनीहरूलाई के गर्न सक्छौँ, हुर्काउन सक्छौँ, अधिकार जमाएर होइन। पहिलो कुरो याद गर्नुहोस्, धेरै ठाउँमा धेरै ठाउँमा धेरै ठाउँमा गोठालोहरू अधिकार जमाएर के गरेको हुन्छ, बसेको हुन्छन्, जसले गर्दाखेरि मण्डलीमा समस्या हुन्छ। अगुवालाई हामीले आदर गर्न पर्ने कुरा त परमेश्वरले हामीलाई अगुवाई के अरे हामीलाई आज्ञाको रूपमा दिनुभएको छ। हामीले गोठालोको अगुवाको हामीले आदर गर्नुपर्छ भन्ने कुरा। तर एउटा कुरा गोठालोले बुझ्न पर्ने कुरा चाहिँ एउटा के छ भने नि, धेरैजना तपाईँ गोठालोपनमा आउन चाहनुहुन्छ होला, म तपाईँलाई पास्टर सेवकमा भन्दिनँ, तर गोठालोपनमा तपाईँ आउन चाहनुहुन्छ होला, तपाईँले सानो झुन्डलाई तपाईँले सञ्चालन गरिराख्नु भएको छ होला, तपाईँले केही नभए पनि घरेलु सङ्गति तपाईँको चलाइराख्नु भएको होला, केही त्यति केही नभए पनि तपाईँले तपाईँको सानो परिवारलाई तपाईँले सम्हाल्दै हुनुहुन्छ भने पनि तपाईँ होसियार बन्नुहोस्, अधिकार जमाएर होइन। तपाईँ र मैले अधिकार जमाएर, म बाउ हो, मैले भनेको मान्नुपर्छ भनेको होइन, बाउ हो, हामीलाई कतिवटा अधिकार दिनुभएको छ, तर हुर्काउने क्रममा चाहिँ हामीले के गर्नुपर्छ, सेवक जस्तो भएर हामीले कसरी उनीहरूलाई हुर्काउन सक्छौँ। त्यसो भन्न बित्तिकै उसो गरेर खुट्टा धुनुपर्छ भनेको होइन, तपाईँलाई मैले कसरी शिक्षा दिएर हुर्काउने त्यो कुरा जरुरी हुन्छ। अर्को खण्ड हामी हेर्नेछौँ, यो चाहिँ इजकियलको पुस्तकमा हामीले यहाँ चाहिँ एकदमै स्पष्टसँग भनिएको छ गोठालोको विषयमा, बगालको विषयमा, हैन। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरा, इजरायलका गोठालाहरूका को विरुद्धमा यो अगमबानी तिनीहरूलाई कहेर भन्। हेर्नुहोस् है, इजिकियललाई उहाँले भन्दै हुनुहुन्छ, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नो मात्र वास्ता गर्छन् र गोठालोले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरूले वास्ता गर्दैनन्। तिमीहरूले दुर्बलहरूलाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेहरूलाई मलमपट्टि लगाइदिएका छैनौ, तिमीहरू बाटो बिराएकाहरूलाई बाटोमा ल्याएका छैनौ, हराएकाहरूलाई खोजेका छैनौ, तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरता साथ शासना गरेका छौ। यसैले तिनीहरू छरपस्त भए, किनकि तिनीहरूको गोठालो नै थिएनन्। अब म तिनीहरूलाई छरपस्त भए तब तिनीहरूको जङ्गली जनावरको शिकार भए। यहाँ हेर्नुहोस् त, एउटा गोठालोले के कुरा गर्दैछ भन्ने कुरा। ए होसियार तिमीहरू गोठालोहरू, जो गोठालोपनमा आउन चाहन्छ, जो अगुवाको लागि तिम्रो के अरे धेरै चाहना गर्छ, जसले म अगुवा भएर म केही गर्न चाहन्छु भन्ने अनि चाहना राख्छ नि, उसको लागि एउटा डरलाग्दो कुरा चाहिँ के छ भने नि, म तिमीहरूको विरुद्धमा छु। तपाईँले अझै तल तपाईँले 34 अध्याय, इजिकियलको 34 अध्यायलाई तपाईँले पुरै पढ्नु भने त्यहाँ पाउनुहुन्छ, म तिमीहरूलाई गोठालो पदबाट के गरिदिनेछु, हटाइदिनेछु भन्नुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ र म गोठालोपनमा आउन चाहने व्यक्तिहरू, तपाईँ र म गोठालो मण्डलीको गोठालो भइरहेको कारणले गर्दाखेरि हामीले के गर्नुपर्ने हो, के गर्नुपर्ने हो? हामीले हाम्रो भेडाहरू हराएका छन् तर हामीले खोजेका छैनौँ। भेडाहरू बिरामी छन् तर बिरामीलाई हामीले उपचार गरेका छैनौँ। उनीहरू बरालिएका छन्, बाटो बिराएका छन्, उनीहरूलाई खोजेका छैनौँ। उनीहरूको साथ निर्दयता साथ हामीले के गरेका छौँ, अधिकार जमाएका छौँ, होइन? अनि मण्डलीले जहिले पनि के गर्छ, गोठालोलाई जहिले पनि पछ्याइरहेको हुन्छ। अनि मण्डलीले के गर्छ, गोठालोको आदर गरिरहेको हुन्छ, तर हामी गोठालो चाहिँ के हुन्छौँ, अधिकारवाला हुन्छौँ। धेरैचोटि धेरै मण्डलीमा के हुन्छ थाहा छ, विश्वासीले गल्ती गर्यो भने सस्पेन्ड राखिन्छ। म यो कुराको विरोध होइन, म चाहिँ भन्छु सस्पेन्ड नराख्नु नै बेस्ट हुन्छ। तर त्यसो भन्दै गर्दा म मण्डलीको विरोधमा जान सक्छु, तर त्यसको लागि के हुन्छ, यदि तपाईँ र मैले सस्पेन्ड राख्ने नै हो भने नि त्यो व्यक्तिलाई हामीले कति समय दियौँ सबैभन्दा महत्त्वपूर्ण कुरा। हामी सस्पेन्ड चाहिँ गर्छौँ गल्ती गर्न बित्तिकै, ल 6 महिना तिमीले भेटिहाल्नु हुँदैन अरे, 6 महिना तिमीले अगाडि आएर प्रार्थना गर्नु पनि हुँदैन, 6 महिनासम्म तिमीले केही पनि गर्नु हुँदैन भनेर हामी उसलाई बगालदेखि अलग गरिदिने काम गर्छौँ। अनि सबै मण्डलीले उसलाई यसो हेर्छ, यो चाहिँ के हो, के भन्छ यसलाई, पापी। अनि त्यो व्यक्ति अर्को हप्तादेखि सङ्गति जाँदैन, तर अगुवाले गएर खोज्नुपर्ने हो किन आएन। त्यो व्यक्तिलाई अझै बढी समय दिनुपर्ने हो। यदि तपाईँ र मैले सस्पेन्ड राख्छौँ भने, मण्डलीमा सस्पेन्ड राख्नै पर्ने हो भने तपाईँ र मैले सबैभन्दा बढी समय त्यो व्यक्तिलाई दिउँ जो के भएको छ, गल्ती गरेर सस्पेन्ड राखिएको छ। उसलाई कसरी प्रभुमा अझै हुर्काउने त्यो कुरा चाहिँ हामी मन गर्दैनौँ भने हामी के गर्छौँ, 6 महिनापछि के गर्छौँ, बिचरा एउटा राम्रै बगाल पऱ्यो भने त, भेडाको बगाल पऱ्यो भने त ऊ पछ्याउँदै आउँछ, तर बाख्राको बगाल पऱ्यो भने चाहिँ फेरि के हुन्छ, पछ्याउँदैन नि। त्यो कुरा पछि म आउनेछु। अनि 6 महिना भन्दा त बिचरा भाइको जीवन त कहाँ पुगिसकेको हुन्छ। त्यसले गर्दाखेरि हामी अगुवापनमा आउने व्यक्तिहरू, अगुवापनमा भएका व्यक्तिहरू हामी विचार गरौँ, हामी कसरी सेवा गर्दैछौँ। यहाँ स्पष्ट भनिएको छ, तिमीहरू दही खान्छौ, मोटा मोटा पशुहरू काट्छौ, होइन, मार्छौ, तर बगाल त वास्ता गर्दैनौ। गोठालो नि, जबसम्म बगाल छ नि तब मात्रै गोठालो हुन्छ क्या। जबसम्म हामी यहाँ मण्डलीमा छौँ नि तबसम्म मात्रै हामी गोठालो रहौँ। यदि मण्डलीमा कोही पनि आउनु छोड्यो भने नि मेरो के काम, मैले कसलाई हेरचाह गर्ने, मैले कसलाई शिक्षा दिने, म आएर ताली बजाएर मैले यहाँ गाह्रो हुन्छ? जबसम्म भेडाहरू आउँदैन, जबसम्म बगाल यहाँ मण्डलीमा जम्मा हुँदैन, मेरो के काम हो कि होइन भन्नुहोस् त? बगाल मात्रै आएर पनि हुँदैन। त्यसले गर्दाखेरि बगाल र गोठालो के हो, भेडाहरूको बगाल र गोठालोको चाहिँ के हुनुपर्छ सम्बन्ध राम्रो हुन जरुरी छ। तपाईँले पढ्नुभयो भने यहाँ पाउनुहुन्छ, बिरामीलाई हामीले निको पार्न पर्ने कुराहरू छ, होइन? हामीले के अरे बगाल बाटो बिराएकाहरूलाई हामीले खोजेर ल्याउनु पर्ने कुराहरू छ। तर हामी खोज्नभन्दा पनि हामी के गर्छौँ, न्याय बढी गर्दछौँ। पाप गरिस् अब त काम छैन, तर हामीले उसलाई अझ कसरी समय दिएर उसलाई त्योबाट उसलाई निकालेर ल्याउने भन्ने कुरा हामीमा कहिले पनि हामी गोठालोपनमा हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ, धेरैजना विश्वासीहरू कहाँ कहाँ पुगिसके। कारण के हो, उसले गरेको गल्तीलाई सच्याउन नसक्दाखेरि, उसलाई खोजेर निकाल्न हराएका छन्, बाटो बिराएका छन्, के अरे उनीहरू काँडाको झ्याङमा परेका छन्। हाम्रो नानीहरू बिरायो भने हामी के गर्छौँ? नानीहरूले गल्ती गर्यो भने के भन्छौँ? घरबाट निकालेर खेद्छौँ, सस्पेन्ड राख्छौँ, के गर्छौँ त? एकछिन गाली गर्छौँ, एकछिन पिट्छौँ, अनि भरे फेरि के गर्छौँ हामी उसलाई, तिमीले गरेको यो गल्ती हो, तिमीले गरेको यो गरेको, यसो नगर, अर्कोचोटि यसो नगर, विभिन्न तरिकाले हामीले सम्झाउँ सम्झाउँदैनौँ। अनि त्यही कुरा मण्डलीमा लागु हुनुपर्ने हो कि होइन? तर मण्डलीमा किन लागु हुँदैन? मण्डलीमा किन हामी अधिकारवाला, हामी प्रशासन किन, त्यहाँ प्रशासन किन गर्छौँ मण्डलीमा किन? त्यसो भन्दैमा ए तपाईँहरूले जे गर्दा पनि अगुवाले के नगर्ने रहेछ, हामी त ठिक रहेछौँ भन्ने कुरा गर्नुभयो भने त्यतिखेर फेरि के हुन्छ, त्यतिखेर गर्नुपर्ने अर्कै कुराहरू हुन्छ। तर एउटा साधारण व्यक्तिले गल्ती गर्दै गर्दाखेरि उसलाई हामीले अरूको सामुमा ल्याएर ल आजदेखि चाहिँ यो मण्डलीमा यो भाइलाई के गर्दैछौँ हामी, सस्पेन्ड राख्दैछौँ 6 महिनाको लागि, यो भाइले भेटी उठाउनुहुन्न, यहाँलाई उहाँले आएर प्रार्थना गर्नुहुन्न, उहाँले आएर के गर्नुहुन्न, दशाङ चढाउनु हुँदैन, उहाँलाई छुट्टै है परपरै, त्यो त विभेद भइगयो नि, भयो कि भयो नि त। म चाहिँ ठिक, हामी चाहिँ ठिक, त्यो भाइ चाहिँ बेठिक। बाइबलले त्यसो भन्दैन। खोइ त खोजेको, हराएकोलाई खोइ खोजेको, बिरामी मान्छेलाई खोइ उपचार गरेको, भोकोलाई खोइ दिएको, नाङ्गोलाई खोइ के अरे लगाइदिएको। हामीले त्यो कुरालाई विचार गर्ने, एउटा गोठालोले हामीले यसरी सेवा पुर्याउनु पर्ने कुरा छ, अधिकार जमाएर होइन। जसले त्यो कुरा गर्छ नि त्यो चाहिँ अधिकार जमाएको जस्तो हो, होइन? मैले सस्पेन्डको विषयमा म विरोधमा होइन, तर यदि राख्नै पर्ने हो भने हामीले त्यो भाइलाई, त्यो बहिनीलाई हामी के गरौँ, बढी समय दियो भने हामीले त्यो भाइलाई फेरि पनि नयाँ गरेर, त्यो बहिनीलाई फेरि पनि नयाँ गरेर हामीले के गर्न सक्छौँ, बनाउन सक्छौँ। किनकि हाम्रो परिवारमा भएको सदस्यलाई हामीले के गर्न सक्दैनौँ, गल्ती गरे पनि हामीले घरबाट इन्कार गर्न सक्दैनौँ, गाली गरौँला, पिटौँला, होइन, तर सम्झाउने काम गर्छ नि उसलाई, होइन। ऊ बिरामी भने हामी उसलाई के गर्छौँ हामी, ए यो त परिवारको सदस्य होइन, यसलाई म उपचार गर्दिनँ भनेर भन्छौँ, भन्दैनौँ नि। त्यही कुरा आज हाम्रो मण्डलीमा जरुरी छ। आज हामी जतिजना हामी अगुवापनको लागि हामी सोच्दैछौँ, यो ठाउँमा आएर हामी नि खतरै गर्छौँ भन्ने मान्छेले सोच्नुपर्ने कुरा के छ भने, सेवा, यो ठाउँमा आएर सेवा गर्ने हो, यो ठाउँमा आएर अधिकार जमाउने होइन। यो ठाउँमा आएर नि तपाईँको बगाल भोकाएको छ कि, तपाईँको बगाल बिरामी छ कि, तपाईँको बगालले हैन कस्तो किसिमको शिक्षाहरू खोज्दैछ, यी कुराहरू विषय यहाँ आएर बाइबलमा भएको कुरा फरर बोलेर आएर प्रचार गरेर बुरुक बुरुक उठाएर केही पनि हुँदैन। जबसम्म तपाईँले बगाललाई वास्ता गर्नुहुन्न, बगाल भोको छ कि हैन, बगाल नाङ्गो छ कि, बगाललाई दुःख परेको छ कि, बगाल समस्यामा परेको छ कि, यी कुराहरू तपाईँले गर्नुहुन्न नि, तपाईँलाई परमेश्वरले त्यो अगुवापनमा तपाईँले बोलाउनु भएको होइन भने तपाईँ अधिकार जमाउँदै हुनुहुन्छ। मलाई खाना ल्याइदेऊ, भएन भने यो थाल उठाएर लिएर जाऊ, होइन। हाम्रो भाइहरूले गर्नुहुन्छ, मलाई कतिचोटि अप्ठ्यारो लाग्छ क्या, हाम्रो भाइहरूले हामीले खाएको कुराहरू उठाएर लानुहुन्छ, त्यो एक किसिमको आदर हो। तर म चाहन्छु त्यो होइन, भाइहरूले सधैँ त्यो कुरा गर्नुपर्छ भन्ने कुरो। भाइहरू पनि थाकेको हुन्छ, भाइहरू पनि गल्या हुन्छ, अनि त्यही भएर म कतिचोटि किचनमा बसिराखेको हुन्छु, किनकि भाइहरू आरामले के गरोस्, सेवा सङ्गति गरोस्। मैले गरेको सानो सेवाले के गर्छ, भाइहरूले राम्रो सेवा गर्नुहुन्छ भने होइन। अनि हामी अगुवाले सोच्नुपर्ने कुरा, हामी अगुवाहरू चाहिँ अधिकारवाला व्यक्तिहरू होइनौँ। परमेश्वरले तपाईँलाई मलाई एउटा गोठालो बनाएर राख्नुभएको छ। गोठालो कहिले पनि अधिकार जमाउन सक्दैन। गोठालोले यदि अधिकार जमायो भने नि बगालहरूमा तितर बितरता आउँदछ। म छिटो जान्छु। गोठालो सधैँ के अरे बगालको अघि अघि हिँड्दछ। यो चाहिँ अब बाइबलमा हामीले हेऱ्यौँ भने पाउँदछौँ। सारा मानव जातिका आत्माको परमप्रभु परमेश्वर नै यस समुदायमाथि एकजना मानिस नियुक्ति होस्, जो तिनीहरूका अघि अघि बाहिर जानेछ र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परमप्रभु मानिसकाहरूका गोठालो नभएका भेडाहरू जस्तै नहुन्। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ मोसालाई भन्दैछ, अब मोसाले भन्दैछ, अब यहाँ चाहिँ के अरे एउटा गोठालो अब के अरे मिश्र देशबाट उनीहरू आउँदै गर्दाखेरि उनीहरूले गल्ती गर्दाखेरि मोसा र हारून कनान देशमा पस्न पाएनन्। तर कनान देशमा पस्नभन्दा अगाडि एउटा के अरे गन्तीको पुस्तकमा तपाईँले 27 अध्यायको 16 देखि 17 पढ्दाखेरि तपाईँले पाउनुहुन्छ, त्यहाँनिर एउटा कुरा के भन्छ, एउटा गोठालोको विषय भनेको छ। अब अगुवाई गर्ने मान्छे चाहिँ को हुनुपर्छ, एउटा असल गोठालो हुनुपर्छ, त्यो इजरायलको गोठालो हुनुपर्छ। अनि गोठालो चाहिँ के गर्छ अरे, जहिले पनि अगाडि अगाडि हिँड्दछ। अघि मैले तपाईँहरूको बिचमा राखेको फोटो हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, बगालले जहिले पनि के गर्छ, गोठालो चाहिँ अगाडि हिँड्ने हो, बगालले चाहिँ के गर्छ, पछाडिबाट पछ्याउने कामहरू गर्दछ। अनि यसले गर्दाखेरि यो स्पष्ट के भनेको छ भनेदेखि यहाँनिर गन्तीको पुस्तकमा चाहिँ गोठालो नियुक्ति हुनुपर्छ, त्यो गोठालो चाहिँ के हुनुपर्छ, अगाडि हिँड्नुपर्छ नि, बगालहरू चाहिँ पछि पछि हिँड्नुपर्छ भनेको। अनि जब एउटा असल बाटोमा अगुवा हिँड्छ नि, अनि गोठालोले उसलाई के गर्छ, पछ्याउने कामहरू गर्दछ। अनि त्यो चाहिँ एउटा बगालको कुरा हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडाको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठाला हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छ र उसले आफ्नो भेडाहरूलाई नाउँ काटी काली बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। तब उसले आफ्नो सबै भेडाहरूलाई बाहिर निकाल्न सक्छ र ऊ तिनीहरूको अघि अघि हिँड्छ भन्छ। र भेडाहरूले उनीहरूलाई पछ्याउँछन् किनभने तिनीहरूले उनको स्वर चिन्दछ। अगुवा चाहिँ जहिले पनि एउटा उदाहरण बन्न पर्ने, एउटा असल अगुवा बन्न पर्ने, एउटा असल के अरे एउटा पास्टर होस्, एल्डर होस्, डिकन होस्, हामी जति पनि छौँ हामी एउटा असल बन्न पर्ने। हामी अधिकारवाला होइनौँ, हामीले अधिकार जमाउनु मिल्दैन बगाललाई। त्यसो भन्दै फेरि ए मण्डलीमा त हामी त सर्वश्रेष्ठ रहेछौँ भनेर बगालले भन्न पनि मिल्दैन। तर मिल्ने चाहिँ के हो भन्दाखेरि अगुवा जहिले पनि उदाहरण बन्छ। एउटा असल बगालले जहिले पनि अगुवाको स्वरलाई चिन्दछ, एउटा असल अगुवाको। तर यदि असल अगुवा होइन भने चाहिँ के गर्छ, बिचमा लगेर उसले धोका दिँदछ। तपाईँलाई काहीँ न काहीँ लगेर के गरिदिन्छ। धेरैचोटि मण्डलीले के गर्छ, मण्डलीमा अगुवाहरू तयार हुन्छन् अनि बिचमा गएर के गर्छ, समस्या देखेपछि होइन, समस्या देखेपछि के गर्छ उनीहरूले, बगाललाई छोडेर के गर्छ, सबै बगाललाई जिम्मा देखेर कहाँ गयो त पास्टर बनाउनु पो गएको अरे पास्टर त। धेरैचोटि मलाई मेरो जीवनमा यस्ता कुराहरू आएको थिए, जतिखेर म ऋणमा थिएँ, जतिखेर म अप्ठ्यारो परिस्थितिमा थिएँ, अनि मलाई धेरैजनाले मलाई अफर गर्नुभयो, तपाईँ अगुवा हुनुपर्छ, मण्डलीको अगुवा हुनुपर्छ। मैले भने नाइ, अहिले मेरो समय आएको छैन, किनकि मैले भोलि गएर मेरो समस्याको कारण चाहिँ बगालहरू जम्मा गरेर सकेपछि त मैले बगालको हेरचाह गर्नुपर्नेमा लो है बगाल हो, अब म चाहिँ समस्या पऱ्यो कि म त पासपोर्ट बनाउन गएको भनेर म गएँ भने के हुन्छ, बगाललाई राम्रो हुन्छ? त्यसले गर्दाखेरि तपाईँ र म यदि अगुवापनमा आएका छौँ भने तपाईँ र मैले निर्णय गर्नुपर्छ, मैले कुनै पनि परिस्थितिमा मैले के गर्नु सक्नुपर्छ, मेरो बगालहरूको हेरचाह गर्न सक्नुपर्छ। तपाईँलाई दुःख होला, तपाईँलाई एउटा भने नि कति कुराहरू हुन्छ, तपाईँले कतिवटा कुराहरू भन्न चाहनुहुन्छ अगुवालाई, समस्या तपाईँ लिएर आउनु जान्छ, त्योभन्दा बढी समस्यामा म छु, ए भाइ तिमी के भनिरहेको, म त त्योभन्दा ठुलो समस्यामा छु भनेर मैले भन्नु मिल्छ? एउटा अगुवा भएपछि मिल्छ? तपाईँको समस्या सानै भए तापनि, मेरो ठुलै समस्या भए तापनि मैले के गर्नुपर्ने हुन्छ, मेरो समस्यालाई थाँती राखेर के गर्नुपर्ने हुन्छ, तपाईँको समस्यालाई के गर्नुपर्ने हुन्छ, सुनिदिनु पर्ने हुन्छ। हो कि होइन भन्नुहोस् त? त्यो एउटा असल अगुवाको। नत्र ए तपाईँ कुरा गर्नुहुन्छ, म त यहाँ ऋणमा चुर्लुमा डुबेर कस्तो भएछु, यहाँ कुरा नआउनुहोस् भन्यो भने के हुन्छ, ऊ भेडाले कहिले पनि त्यो अगुवालाई के गर्दैन, पछ्याउँदैन, होइन? पछ्याउँछ त? फेरि फेरि फोन गर्छ, ए मैले भन्दा बढी मलाई बरु उसको के अरे कथा व्यथा सुनाउँछ भनेर भन्छ। अनि त्यसले गर्दा तपाईँ र मैले गर्नुपर्ने, तपाईँ र मैले यदि गोठालोपनमा छौँ भने, अगुवापनमा आउँदैछौँ भने, तपाईँ र मैले विचार पुऱ्याउनु, ध्यान पुऱ्याउनु पर्ने कुरा के छ भन्दाखेरि नि, तपाईँ र मैले बगालको लागि सेक्रिफाइस गर्नुपर्ने कुराहरू हुन्छ। सेक्रिफाइस, कतिवटा कुराहरू तपाईँ र मैले बलिदान गर्नुपर्ने कुराहरू हुन्छ। किन बगाललाई हामीले सधैँ हेरचाह गर्ने, त्यो हामीलाई दिनुभएको अधिकारको कुरा हो। त्यो उहाँले हामीलाई गोठालोको रूपमा हामीलाई राख्नुभएको कारणले गर्दाखेरि इजकेलको पुस्तक तपाईँले 34 अध्यायलाई सबै तपाईँले लगेर भरे पढ्नुहोस्। तपाईँले कतिजनाले डायरी ल्याउनु भएको छ, अब ल्याउनु भएको छैन, मनमा रहन्छ रहँदैन। मैले अस्तिदेखि भनेको छु डायरी लिएर आउनुहोस्, लेखेर लानुहोस् भनेको छु, थाहा छैन। त्यहाँनिर अगुवाको विषयमा बताइएको छ। अनि अगुवाहरू, तपाईँ अगुवा हुन चाह एकदम कतिजना चाहनुहुन्छ अगुवा, एकदम मलाई भाइ अगुवा चाहिँ म चाहिँ यस्तो भएको मान्छे हो कि मलाई खै समय भएन, तर म यस्तो खतरा हाँक्थेँ भन्ने तपाईँको मनमा होला, धेरैजनाको त्यो हुन्छ क्या। म चाहिँ के अरे अगाडि गएर पुलपिटमा समात्नु पाएँ र माइक समात्नु पाएँ भने म मान्छेलाई अहिलेको अहिले बुरुक बुरुक उफारेर अनि के के गर्थेँ गर्थेँ, तर म के समय पाउँदिनँ भन्ने चाहना तपाईँ कतिजनासँग छ? कतिजना सोच्दै हुन्छ मैले खै समय, मैले भने जस्तो समय पाइनँ मण्डलीमा, मैले गर्नै पाइनँ मण्डलीमा, होइन? म त खतरा अगुवा हुनुपर्ने मान्छे नि, म त यतिखेर त के मण्डलीको पुरा मण्डलीलाई मैले डोर्याउँदै गरेको हुनुपर्ने, तर मैले भने जस्तो समय पाइनँ, मैले के गर्ने, मैले मेरो के अरे कुराहरूलाई राख्नै पाइनँ, मेरो वरदानहरूलाई मैले देखाउनै पाइनँ भन्ने तपाईँको मनमा कतिजनासँग छ? हुनसक्छ, यो प्रायः मानिसहरू हुनसक्छ, म यस्तो भएको, मैले यस्तो गरेको उस्तो गरेको, त्योसँग सरोकार राखिँदैन। तर परमेश्वरले हामीलाई के भन्छ, गोठालोको रूपमा तपाईँलाई राखिदिनु भएको छ नि। गोठालो हुनु सजिलो छैन, मैले भने नि गोठालो हुनु सजिलो। तपाईँले मलाई कतिवटा कुरा राख्नुहुन्छ, कतिवटा कुरा मलाई भन्नुहुन्छ एज अ पास्टरको तपाईँको गोठालोको रूपमा भएको कारणले गर्दाखेरि तपाईँहरूसँग जहिले पनि हाँसेर बोल्नुपर्छ, तपाईँको समस्यालाई सुनिदिनुपर्छ। किन भन्दाखेरि म गोठालोको रूपमा छु नि त। मैले चाहिँ तपाईँले फोन गर्दा तपाईँको समस्या त्योभन्दा 4 गुणा ठुलो समस्या मसँग छ भाइ, के गर्नु, अब यस्तै हो, म त कति समस्या परेको छु भनेर सुनाउँदा हो, मसँग पनि समस्या छ, म छैन भन्ने हो, तर मैले त्यो कुरालाई लिएर आएँ भने तपाईँले मलाई कहिले पनि पछ्याउनुहुन्न, कहिले पनि फोन गर्नुहुन्न। एटलिस्ट तपाईँको कुरालाई मैले सुनिदिएँ भने होइन, होला ठुलो सायद नपुऱ्याउन सकौँला, तर तपाईँको कुरालाई सुनिदिएँ भने के हुन्छ, तपाईँ ढुक्क त हुनुहुन्छ नि होइन। तपाईँलाई काहीँ न काहीँ समस्या पऱ्यो भने तपाईँले मलाई सोध्नुहुन्छ होइन, अगुवालाई सोध्नुहुन्छ, एल्डर हुनुहुन्छ, डिकनलाई सोध्नुहुन्छ, पक्कै पनि उहाँहरूले पनि तपाईँको कुरा सुनिदिनुहुन्छ होला, तर तपाईँलाई सजेसन पनि दिनुहुन्छ उहाँहरूले। तर समस्या चाहिँ कहाँ अड्किन्छ भने नि, कहाँ पुगेर समस्या हुन्छ भने नि, तपाईँले तपाईँको समस्या चाहिँ लिएर आउनुहुन्छ, तर तपाईँले हामीले गर्दै गरेको सजेसन, सुझाव र सल्लाहलाई तपाईँले लिन मान्नु भएन भने चाहिँ नि समस्या चाहिँ त्यहाँ छ। फेरि तपाईँको समस्या मात्रै सुनेर हामीले अँ अँ हुन्छ हुन्छ भनेर भन्दैनौँ हामी, तपाईँलाई उम्कने बाटोहरू पनि हामी देखाइरहेको हुन्छौँ, तर उम्कने बाटो तपाईँ हिँड्न चाहनु भएन भने तपाईँको जीवनमा समस्या सुरु हुन्छ त्यहाँबाट। अगुवाले तपाईँलाई जहिले पनि तपाईँहरूको बिचमा समस्या नहोस्, तपाईँलाई अप्ठ्यारो नपरोस्, तपाईँ उम्किने बाटो हामी देखाइरहेको हुन्छ, तर उम्किन तपाईँ चाहनुहुन्न भने चाहिँ त्यो तपाईँको समस्या। त्यसले गर्दाखेरि सुन्न पनि जरुरी हुन्छ है मण्डली प्रिय। कसले के भन्दैछ मेरो बारेमा, कसले के भन्दैछ, मलाई के कुराहरू भन्दै हुनुहुन्छ उहाँले, या त्यो ठुलो होस् या सानो होस्, तपाईँभन्दा सानो ब्याग, हामी धेरै मान्छेमा एउटा अहमपना चाहिँ के हुन्छ भने, ए उमेरको हिसाबले म ठुलो हो नि, मैले किन उस्तो कुरा सुन्नु, होइन। कहिले कहिले हामीले सानो कुरालाई पनि सुनि मानिलिनुपर्ने हुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा देखिराखेको कुराहरू भन्दै हुनुहुन्छ भने यस भाइ म त्यो कुरालाई स्वीकार गर्छु। सुन्न जरुरी छ है, सुन्न हामी धेरैचोटि सुन्न चाहँदैनौँ, तर वचनले चाहिँ भन्छ सुन्न चाहिँ बोल्न चाहिँ हामी ठ्याक्कै उल्टो छौँ। के हुन्छौँ, सुन्ने बेलामा चाहिँ यसो गर्छौँ अनि बोल्ने बेलामा चाहिँ यत्रो उगारेर बोल्न सुरु गर्छौँ। होइन, सुन्न फाइदा हो। सुनाइ चाहिँ विश्वास सुनाइबाट आउँछ अनि सुने चाहिँ ख्रीष्टको वचनबाट के अरे आउँछ। यसले गर्दाखेरि मण्डलीमा समस्या भएको त्यो सुन्न नचाहँदाखेरि। यस कारणले गोठालो जहिले पनि अगाडि हिँड्छ है, गोठालो जहिले पनि अगाडि हिँड्छ। त्यसको मतलब के हो? गोठालोलाई पछ्याउन पर्ने जान्छ। गोठालो सही बाटोमा हिँडेको छ भने नि बगालले पछ्याउँछ, तर धेरैचोटि गोठालोले गलत गरिरहेको हुन्छ, गोठालोमै समस्या हुन्छ, अनि हामी दोष के लगाउँछौँ? बगाललाई लगाउँछौँ। बगाल चाहिँ ठिक छैन, बगाल चाहिँ ठिक भएन भनेर हामी दोष लगाउँछौँ। त्यो होइन, गोठालोमा पनि समस्या हुनसक्छ। हामीले गोठालोले तपाईँको गोठा बगालमा नि के हुँदैछ, कसो हुँदैछ भन्ने कुरा तपाईँले याद गर्न जरुरी हो। सुनाउनुहुन्छ होला, वचन ल्याउनुहुन्छ होला, तर एउटा कुरा चाहिँ के छ भने नि, तपाईँको बगालले कस्तो किसिमको चाहना गरिरहेको छ वचनको। तपाईँको वचन सुन्दा ए यो मान्छे आएपछि अब यो मान्छेले चाहिँ खालि यस्तै मात्रै बोल्छ, तपाईँ अगुवाको तपाईँ हुनुहुन्न, तपाईँले अगुवापनलाई तपाईँले याद गरिराख्नु भएको छैन। तपाईँ अगुवा भएपछि नि कहिले एउटा भाइको लागि महत्त्वपूर्ण हुन्छ भने कहिले अरू दुईजनाको लागि महत्त्व भइरहेको हुन्छ। त्यो वचन तपाईँले तयार गर्नुपर्ने हुन्छ। कस्तो किसिमको वचनले चाहिँ मण्डलीलाई के अरे फाइदा गर्छ, बगालहरू कसरी एउटा गोठालोलाई पछ्याउन सुरु गर्छ। हामी जहिले पनि गोठालोहरू आदर मात्रै खोज्छौँ, आदर मात्रै खोज्छौँ, तर आदर चाहिँ कसरी ल्याउने त, आदर चाहिँ कसरी गर्छ त बगालले भन्ने कुरा हामी वास्तै गर्दैनौँ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि अगुवाको विरुद्धमा बोल्नुभयो भने तपाईँ श्राप पाउनुहुन्छ मात्रै भन्नुभयो भने नि तपाईँलाई कहिले पनि गोठालोले के गर्दैन, वास्ता गर्दैन, बगालले पनि वास्ता गर्दैन। तर हामीले आदर पाउनलाई चाहिँ हामीले के गर्नु पर्यो? हामी गोठालो भएकोले सेवा गर्नु पर्यो, अधिकार जमाउने होइन। पहिलो कुरो गोठालो भनिसकेपछि त्यसो भन्दा गोठालो केही पनि ए सेवा गर्ने रहेछ लु मेरो खुट्टा धु त भन्ने होइन, त्यो भन्नु खोजेको होइन। सेवा गर्नुपर्छ भनेको वास्ता गर्नुपर्छ। यदि बगाल बिरामी छ भने त्यसलाई उपचार गर्नु पर्यो, होइन? भोकै छ भने त्यसलाई खुवाउनु पर्यो, नाङ्गो छ भने त्यसलाई दिनु पर्यो। यी सबै कुराहरू हामीले गर्न जरुरी छ। त्यो हो सेवा गर्ने भनेको। मैले सेवा गर्नु भनेको चाहिँ ए सेवा गर्नुपर्ने छ, भोलि गएर विश्वासी आउँदै पछि ढोकाबाट खुट्टा समात्न थाल्नु भने चाहिँ त्यो फेरि गलत हुन्छ। त्यो होइन, त्यो भनेको होइन। सेवा गर्नुपर्ने कुरा, तर अधिकार जमाएर होइन। भाइ तिमी यहाँ बस, तिमी यहाँ बस, उठ्ने होइन नि भन्न थाल्यो भने चाहिँ के हुन्छ? त्यसले समस्या ल्याउँछ, होइन? अब भाइलाई कुना बस्नु मन लागेको एकछिनको लागि, भाइ तिमी यहाँ बस त भन्नु भने के हुन्छ? त्यो एउटा अधिकार जमाएको जस्तो भयो क्या। तिमी यहीँ नै बस्नु सधैँ, मान्नुहुन्छ तपाईँ? तपाईँलाई कहिले कहाँ बस्नु मन लाग्छ, कहाँ बस्नु मन लाग्छ, तपाईँ चाहिँ यहाँ आएर बस्नुपर्छ, तपाईँको ठाउँ यहाँ भन्नु सधैँ मैले देखाएँ भने के हुन्छ? तपाईँ मेरो अनुहार देख्ने बित्तिकै के हुन्छ? अर्कै कुरा हुन्छ, होइन? यो भयो त गोठालोको कुरा। मैले तपाईँलाई सर्टकटमा भनेको छु, गोठालोको कुरा भयो यो। गोठालोले किन बगालको गर्नुपर्छ, बगाललाई किन खुवाउनु पर्ने हुन्छ? किनकि यदि हामीले हाम्रो मात्रै इच्छालाई खोज्यौँ भने नि, हामीले मात्रै खाना खोज्यौँ, हामीले मात्रै लाउन खोज्यौँ, हामीले मात्रै भन्यौँ भने चाहिँ हामी गोठालो हुँदैनौँ। किनकि इजिकलको पुस्तक 34 अध्यायमा हामीले हेऱ्यौँ। अब अर्को हेऱ्यौँ चाहिँ बगाल। अब बगाल पनि, बगाल भन्ने त बुझ्नुहुन्छ नि, होइन? अघि तपाईँले बुझ्नु, अब गोठालो भन्ने बुझ्नुभयो, बगाल भन्ने त अब बुझ्ने। अब बगाल पनि दुई किसिमको हुन्छ बाइबलमा आधारित। के हुन्छ अरे? एउटा भेडाको बगाल, अर्को कस्तो बगाल हो त भेडाको भनेको चाहिँ?
भेडाको चाहिँ पछ्याउने हो अनि बाख्रालाई चाहिँ पछाडिबाट धपाउनु पर्ने।
यस। अब यहाँ मण्डलीमा पनि दुई किसिमको बगाल हुन्छ है। मण्डलीमा एउटालाई चाहिँ एकचोटि भनेपछि उसले के गर्छ? पछ्याइहाल्छ, मतलब ए मैले यो मेरो काम हो, मैले गर्नुपर्छ भन्ने उसलाई थाहा भइहाल्छ क्या। तर अर्कोलाई चाहिँ सयौँचोटि भन्नुपर्छ र पनि गर्दैन उसले क्या। यसको मतलब ऊ के हुँदैछ? बाख्रा बाख्रा जस्तो हुँदैछ क्या। अब बगाल पनि तपाईँ र म बनिने, कस्तो बनिने? बाख्राको बनिने कि? अब भेडा चाहिँ के हुन्छ, एकचोटि भनेपछि एकचोटि गोठालोको स्वर सुनिसकेपछि उसले चिन्छ। अनि अघि हामीले के अरे यूहन्नाको पुस्तकमा हेऱ्यौँ 10 अध्यायमा, गोठालो आउँछ अनि उसले के गर्छ? ढोका खोलिदिन्छ अनि उसलाई बाहिर भेडाहरू बाहिर निकाल्छ अनि ऊ के गर्छ? अगाडि अगाडि हिँड्छ अनि भेडा चाहिँ के गर्छ? पछि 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 जहाँसुकै जाओस् जान्छ। अब बाख्रालाई त्यसो गर्नु भने चाहिँ के हुन्छ? बाख्रालाई खोरबाट निकाल्नु भयो भने चाहिँ नि सबभन्दा पहिला गएर तपाईँको खोले पकाउनु कहाँ छ नि त्यहाँ जान्छ सबभन्दा पहिला। अनि एउटा यता भाग्छ, एउटा यता भाग्छ। अनि गोठालोले के गर्नुपर्ने हुन्छ? लट्ठी लिएर हान्नुपर्ने हुन्छ। अनि तपाईँले बाख्राको बगाललाई बाहिर निकाल्नु, अनि तपाईँ अगाडि अगाडि तपाईँ ऊ पर पुग्दाखेरि नि तपाईँ एक्लै कुदिराख्नु भएको हुन्छ, किन बाख्रा रही कता कता सासुत लागेर गइसके। मण्डलीमा समस्या यहाँ छ, तपाईँ र म भेडाको बगाल बनिने या बाख्राको बनिने? जति भन्दा पनि तपाईँ सुन्नुहुन्न भने नि तपाईँ बाख्रा बाख्रा तरिकाको हुँदै हुनुहुन्छ। बुझ्नुभयो के अरे? अब कतिजना बाख्रा बाख्रा हुनुहुन्छ, जति भने पनि खै गर्नुभयो, खै अब बाख्रा बाख्रा सुरु भयो अब त्यो। अब त्यही समस्या त्यही कुरालाई लिइराख्ने हो भने नि तपाईँहरूमा पछि के हुन्छ, बाख्राको बगाल सुरु हुन्छ नि। अनि अगुवा चाहिँ के हुन्छ, गोठालो चाहिँ गइराखेको हुन्छ चरणतिर, बाख्रा चाहिँ कहाँ गइरहेको हुन्छ, हिलोतिर कुदिराखेको हुन्छ।
चोरिरहन्छ।
समस्या यहाँ छ, गोठालोलाई पछ्याउन पर्ने तर गोठालोलाई पछ्याउँदैन। तर भेडाको बगालले चाहिँ के गर्छ, अघि अघि गोठालो हिँड्छ, पछि पछि बगाल हिँड्छ। अब तपाईँ र म आज यहाँ कस्तो किसिमको बगाल निर्माण हुँदैछौँ होइन? म चाहन्छु सबैजना हामी के गरौँ, भेडा जस्तो भएर हामी बगेरै अगुवाको अथवा गोठालोको पछि लागौँ। त्यसमा गोठालो पनि होसियार हुनुपर्ने कुरा छ। अब गोठालोले के अरे बगाललाई पनि चराउन लानुपर्ने, के अरे खोलातिर लगेर डिलतिर लडाइदिने काम भन्दा त्यो पनि ठिक भएन। के अरे गोठालो पनि होसियार हुनुपर्ने भयो। अब गोठालो होसियार हुँदा हुँदै, असल गोठालो हुँदा हुँदै पनि तपाईँ भनेको कता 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 समस्या हुँदैछ भने बाख्रा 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 जस्तो पो हुँदैन थाल्नुपर्छ फेरि। अब त्यो बाख्राको बगालले चाहिँ फेरि कहिले पनि गोठालोलाई पछ्याउँदैन। यहाँ हेर्नुहोस्, इजिकलकै पुस्तकमा फेरि तलतिर गोठालोहरूलाई पनि के भनेछ भने, हे मेरो बगाल, म तिमीहरू चाहिँ परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म एउटा भेडा र अर्को भेडाको बिचमा र भेडाहरू र बाख्राहरूको बिचमा म न्याय गर्नेछु। हेर्नुहोस् है यहाँनिर भेडा भेडाको बिचमा पनि न्याय हुनेछ, अनि बाख्रा बाख्रा भेडा र बाख्राको बिचमा पनि। हामीले मत्तीको पुस्तक 25 अध्यायमा पढ्यौँ भने त्यहाँनिर स्पष्ट भनेछ बाख्राको बगाल र भेडाको बगाल र उहाँले के भन्नुभएको छ, भेडाको बगाललाई दाहिनेतिर अनि बाख्राको बगाललाई सेम प्रश्न सोध्नु भएको छ, उत्तर पनि सेम नै आएको छ, तर गर्ने तरिका के छ, फरक छ। गर्ने तरिकाले फरक गर्छ। के असल चरणमा चढ्न पाएर तिमीहरूलाई पुगेन, किन तिमीहरू बाँकी चरणलाई खुट्टाले कुल्चिन्छौ? यहाँ हेर्नुहोस् है, अब बगालको विषयमा के छ भने नि, समस्या के छ भन्दाखेरि बगाल तपाईँहरू मण्डली हुनुहुन्छ अनि कोही चाहिँ हुन्छ नि होइन, तलतिर हेर्नुहोस् भने तिमीहरू बगालको चरणमा चढ्छौ, घाँस भएको ठाउँमा तिमीहरू चढ्छौ, अनि मोटो घाटो त अघि पुगिहाल्छ, लुते लाङ्ग्रो बिस्तारो पुग्छ नि त। अनि अब अगाइसक्यो, अनि गएर के गर्ने, अरू रकेको घाँसमा चाहिँ पुरा हिलो लगाइदिने क्या। बुझ्नुहुन्छ त्यो भनेको होइन? मैले भनेको होइन, बाइबलमा त्यही भनेको छ, नहाँस्नुहोस्, यो भनेको यही हो। अनि धेरैचोटि मण्डलीमा के हुन्छ, तपाईँ चाहिँ खतरै भनिदिनुहुन्छ अनि अर्कोलाई तपाईँ गर्नै हुन्न क्या। म त यति घन्टा प्रार्थना गर्छु, यति दिन उपवास बस्छु, यसो गर्छु, उसो गर्छु, यसो कुरो गर्छु, छेउको साथीलाई तपाईँ वास्तै गर्नुहुन्न क्या। उसले कति पढ्दैछ, उसलाई कति सहायता पुऱ्याउनु पर्ने भन्ने कुरो तपाईँले विचार गर्नुहुन्न। त्यसले गर्दाखेरि अघि गोठालोलाई भन्दाखेरि चाहिँ तपाईँ खुसी हुँदै हुन्थ्यो, ए गोठालोले पुरा गर्नुपर्ने रहेछ, तर बगाललाई पनि छ समस्या फेरि। किन तिमीहरू अरूले के अरे पानीलाई अरू पानी तिमीले खुट्टाले हिलै हिलो बनाउँछौ, के मेरो बगालले तिमीले कुल्चेको चरण चर्ने? तपाईँ अलिक घमण्ड हुँदै गरेको मान्छेले, अहम हुँदै गरेको मान्छेलाई तपाईँ निकै के गर्दै हुन्छ, मण्डलीमा पेल्दै हुनुहुन्छ। बगाललाई तपाईँको छेउको त्यो भेडालाई अथवा बाख्रालाई तपाईँले पेल्दै हुनुहुन्छ। कुइनाले के गर्दै हुनुहुन्छ, हुन्छ नि होइन, मोटो घाटोले खानु दियो भने के हुन्छ, ज्यान हुन्छ, यसो ठेलेर बस्छ कि ओगटेर बस्छ होइन, मसिनोलाई खानु दिँदैन। अनि यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर म आफ्नो मोटा मोटा र दुब्ला दुब्ला भेडाको बिचमा न्याय गर्नेछु। अब हेर्नुहोस्, तपाईँ मोटो साह्रै मोटो हुनुहुन्छ भने नि मोटालाई पनि के गर्नुहुन्छ उहाँले, ठिक्क चाहिँ पार्नुहुन्छ। अनि मण्डलीमा धेरै मोटो नबन्नुहोस्, यदि बन्नुहुन्छ भने अर्कोलाई पनि मोटो बनाउने प्रयास गर्नुहोस्। बुझ्नुहुन्छ त्यो भनेको, बुझ्नुहुन्छ नि? ए म त 2 घन्टा प्रार्थना गर्छु कि मेरो छेउको त गर्दै गर्दैन, यो चाहिँ ठिक छैन। तपाईँ मोटो हुँदै हुनुहुन्छ साह्रो, तपाईँ आफै मोटो बन्दै खोज्दै हुनुहुन्छ। मोटोलाई पनि ठिक पार्नु जान्दछ भन्नुहुन्छ प्रभुले। तलतिर के हुन्छ, किनभने तिमीहरू त दुब्लाहरूलाई कुमले घचेड्छौ। के अरे, के गर्छौ अरे? मण्डलीमा धेरैचोटि के हुन्छ भने नि, म चाहिँ मण्डलीमा सबैभन्दा असल मान्छे, सबैभन्दा राम्रो मान्छे, म चाहिँ सबै कुरा गर्छु, अगुवाले भन्ने कुरा मान्छु, प्रार्थना पनि गर्छु, म कुनै पनि कुरामा चुक्दिनँ, त्यो चाहिँ म भन्न सक्दिनँ भन्दैन। तपाईँको कुमी अलिक ठुलो ठुलो हुँदै आयो क्या। अब नजानिन तरिकाले के गरिदिन्छ, अर्कोलाई के गर्दै हुनुहुन्छ, पेल्दै हुनुहुन्छ, घचेट्दै हुनुहुन्छ। अनि सिङ पलाउँदैछ तपाईँको, यसरी सिङ क्या।
तपाईँको त्यो प्रार्थनाको सिङ पलाउँदैछ, उपवासको सिङ पलाउँदैछ, घमण्डको सिङ पलाउँदैछ, म यसो गर्छु, राम्रो कुरा हो प्रार्थना गर्नु, उपवास बस्नु, तर त्यसको सिङ पलायो भने चाहिँ के हुन्छ? भाँचिन्छ नि सिङ, फेरि सिङ पलाउनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ सिङले हान्छौ र तिनीहरूलाई धपाउँछौ र छरपस्त पारिन्छौ। म मेरो छरपस्त भएको बगाललाई बचाउँछु र तिमीहरूलाई फेरि कहिले लुटिने छैनन्। म भेडा भेडाको बिचमा पनि न्याय गर्नेछु। बाख्राको त परै जाओस्, भेडाको भेडाको बिचमा पनि यहाँनिर कुरा, बाख्राको कुरा नगरौँ अहिले, किन बाख्रा बाख्रा नहौँ हामी, किनकि बाख्राले कहिले पनि मण्डलीमा धेरैचोटि के हुन्छ, धेरैजना मानिसहरू आउँछन् अनि के गर्छ, एउटा गुट बनाउँछ क्या, किन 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 के हुन्छ, अगुवाले बोलेको उसलाई के हुँदैन, सही हुँदैन। अनि बिस्तारै उसले आफ्नो बगाल खोज्न सुरु गर्छ कि त्यो बाख्रा बाख्रा जस्तो सुँगेर पत्ता लगाउन थाल्छ, यो चाहिँ ठिक छ, यसलाई चाहिँ म के गर्न सक्छु, मेरो बनाउन सक्छु। अनि उनीहरू बिचमा गुट हुन्छ। अनि एक दिन के हुन्छ, अनि अगुवाकोमा उनीहरू हामीलाई यो कुरा भएन, मण्डलीमा यस्तो हुँदैन भनेर उनीहरूले कुरा निकाल्छन्। अनि के गर्छन्, तर त्यस्तोलाई चाहिँ बगालमा गनिँदैन। मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने थाहा पाउँदछौँ, भेडाको बगालले गोठालोलाई पछ्याउँछ, तर बाख्राको बगाललाई चाहिँ अघि जोनाथन भाइले भन्दै हुन्थ्यो होइन, पछाडिबाट धपाउनुपर्छ। धपाइएन भने चाहिँ के हुन्छ, अनि धपाउने बेलामा चाहिँ के हुन्छ, त्यो धपाउँदै गर्दा पनि दाहिनेतिरबाट लाग्छ नि, कुट्नुपर्ने हुन्छ के नि त। अनि कुट्दाखेरि सही ठाउँमा आयो भने त आयो, आएन भने त के हुन्छ, गयो त नि। त्यसले गर्दाखेरि तपाईँ र म कस्तो बगाल बन्दैछौँ, बाख्राको बगाल बन्दैछौँ या भेडाको बगाल बन्दैछौँ? यो अलिक ठुलोमा आएन है। त्यसले गर्दाखेरि हामी मत्तीको पुस्तक 25 अध्यायलाई तपाईँले यसलाई गएर हेर्नुहोस्, 25 अध्यायको 31 देखि 46 सम्म त्यही कुरा भनेको छ। बाख्रा र भेडाको बगाल दुईटालाई के गरेको छ, परमप्रभुले छुट्याउनु भयो, येशूले छुट्याउनु भयो, किन उहाँले के गर्नुभएको छ, अलग गरेर राख्नुभएको छ। दाहिनेतिरकोलाई भेडा अनि देब्रेतिर बाख्रा। अनि उहाँले त्यही कुराहरू गर्नुभएको छ। म भोको थिएँ, म नाङ्गो थिएँ, म बिरामी थिएँ, तिमीहरूले मलाई स्याहार गर्यौ, खुवायौ, ल्यायौ, म हस्पिटलमा तिमीहरू आयौ। भेडाहरूले भन्छ, कहाँ हामीले त्यसो गर्यौँ र प्रभु भन्छ, जसलाई तिमीले गर्यौ नि गरिबलाई, मलाई गर्यौ। अनि बाख्राहरू पनि त्यस्तै क्या, कहाँ हामीले त्यसो गर्यौँ र, कहाँ तपाईँ भोको देख्यौँ र, तिमीले जसले गरिबहरूलाई गरेनौ नि मलाई गरेनौ। त्यसले गर्दाखेरि तपाईँ र म आज कस्तो किसिमको बगाल बन्दैछौँ, तपाईँ र म कस्तो किसिमको गोठालोहरू बन्दैछौँ। गोठालोको लागि पनि तपाईँले इजिकियलको पुस्तकलाई तपाईँले गएर भरे सबै पढ्नुहोस्, 34 अध्यायलाई, मत्तीको पुस्तक 25 अध्यायलाई पढ्नुहोस्, स्पष्ट बुझ्नुहुन्छ। गोठालो नि सेवक हो, गोठालो मालिक होइन। तर बगालको बिचमा पनि धेरैचोटि हामी के गर्छौँ, म चाहिँ सबैभन्दा राम्रो मण्डलीको मान्छे भनिकन, अनि त्यही माथि गुरुजनहरूले उसलाई चाहिँ ल ठिक छ भन्यो भने उसलाई के हुन्छ, उसको कुम यत्रो भएर आइहाल्छ होइन। अनि त्यहाँबाट के हुन्छ, सिङ पनि ठाडो ठाडो हुन सुरु गर्छ। अनि पछि त आउँदा के गर्छ, यसो आउँछ होइन। अनि आएर उसले अरूलाई के गर्नुपर्ने, सहायता पुऱ्याउनु पर्ने भने त के गर्छ, रवाफ हुन्छ उसको, के एक किसिमको हुन्छ नि होइन। तपाईँले देख्नु भएको छ जिम सिम गरेको मान्छे, अलिक भएको मान्छे त्यो यसो गरेर कहिले पनि हिँड्दैन क्या। जो जिम जान्छ नि, गएको एक महिनादेखि यसो गर्न सुरु गर्छ ऊ आफै क्या, होस् नहोस् तर उसलाई त्यो आफूलाई लाग्छ क्या, मतलब मेरो अब चाहिँ के भयो, अलिक सुरु हुन थाल्यो भनेर ऊ के गर्छ, त्यो होस् नहोस् तर त्यत्तिकै के गर्छ, अनि ऊ सुरु भइहाल्छ, उसको हिँड्ने तरिका सुरु हुन्छ क्या यसो। अब यो नभए तापनि के हुन्छ, त्यत्तिकै यसो गर। अनि त्यसले चाहिँ के गर्छ तपाईँ र मलाई, अनि मण्डलीमा त्यो कुराहरू आयो भने, मण्डलीमा तपाईँ र मलाई त्यो किसिमको एउटा बगालको बिचमा त्यो कुराहरू आयो भने धेरैचोटि हामी के गर्छौँ, सिकाउन चाहँदैनौँ, सेवा गर्न चाहँदैनौँ। अनि तपाईँ मण्डलीमा राम्रो हुनुहुन्छ होला, तपाईँले राम्रो गरिराख्नु भएको छ होला, अगुवाले तपाईँलाई राम्रै भनिराखेको होला, अब त्यसोमा तपाईँले तपाईँको सिङ पलाउन जरुरी छैन। बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँलाई अगुवाले राम्रो भन्दै गर्दाखेरि चाहिँ ओहो म चाहिँ के साँच्चै राम्रो रहेछु, यो चाहिँ भाइ ठिक छैन भन्यो भने तपाईँको सिङ पलायो है। फेरि अब तपाईँको बडी के हुन थाल्यो, कुमहरू अब ठुल्ठुलो हुन थाल्यो, किन धक्का मार्नुपर्ने छ नि त होइन। अनि धेरैचोटि हाम्रो मण्डलीमा ती कुराहरू हुन्छन् जसले गर्दाखेरि मण्डलीमा समस्या हुन्छ। अनि धेरैचोटि मण्डलीमा समस्या हुने कारण पनि अगुवा र अथवा गोठालो र बगालको बिचमा त्यो अन्डरस्ट्यान्डिङ नहुँदाखेरि होइन, गोठालोले आफूमा एक किसिमको घमण्ड हुन्छ नि, गोठालो आफ्नै मात्रै चाहना गर्ने, आफ्नै मात्रै इच्छा पुरा गर्ने, बगालको वास्ता नगर्ने। बगाललाई कस्तो किसिमको खानाको तपाईँलाई सधैँ नि क्यान्टिनमा भात कसले खानुहुन्छ? क्यान्टिनमा खाना, म पनि क्यान्टिनमा खाना खान्छु। पकाएर खानेको जति हुनुहुन्छ नि, तपाईँले जतिखेर मन लाग्यो त्यतिखेर तपाईँले जस्तो मन लाग्छ त्यस्तै खानुहुन्छ, हो कि भन्नुहोस् त? हाम्रो चाहिँ रुटिन हुन्छ क्या, यो बार यो। अब त्यो भनेपछि हामी के भन्छ, त्यो खाँदा खाँदा अब हुँदाखेरि अब कहिले कहिले त बाहिरको खाना खानु पाए पनि हुन्थ्यो होइन। अनि त्यो क्यान्टिनमा नखानुलाई चाहिँ आफैले पकाएर खाना त्यो अल्छे भएर क्या, अनि त्यो क्यान्टिनमा जस्तो सुकै होस् खायो भने मिठो लाग्छ होइन। तर अब क्यान्टिनमा खाइराख्नेलाई चाहिँ फेरि हामी आफूले पकाएर खानु पाए चाहिँ के हुन्थ्यो, आफ्नो स्वादको खान्थ्यो भन्ने हुन्छ क्या। अनि त्यसले गर्दाखेरि हामी गोठालाहरूले पनि होस गर्नुपर्ने कुरा चाहिँ हामीले सधैँ एकै किसिमको कुरा खुवाउनु हुँदैन होइन। सधैँ मासुै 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 मासु मासु खुवायो भने के हुन्छ? चिकन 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 भयो भने चिकन भन्ने बित्तिकै त्यो के हुन्छ, बरु म सुत्दिन्छु भन्छ। किन भन्दा वाक्क भएको हुन्छ नि त। अनि हामीले सबै किसिमको भेराइटिजहरू हामीले खुवाउन पर्ने हुन्छ। सबै किसिमको, कहिले साग खुवाउनु पर्ने हुन्छ, कहिले मुला खुवाउनु पर्ने हुन्छ, कहिले दाल खुवाउनु पर्ने हुन्छ, कहिले चिकन, कहिले फिस, कहिले मटन, कहिले के अरे बिफ, सबै किसिमको खानेकुरा हामीले मिक्स गरेर खुवायो भने चाहिँ के हुन्छ, सधैँ ऊ त्यो कुरामा के हुन्छ, शरीरमा पनि एक किसिमको उनीहरूलाई फाइदा हुन्छ भने, अनि उसको जीवनमा के हुन्छ, उसले सबै किसिमको कुराहरूलाई उसले टेस्ट लिइरहेको हुन्छ। अनि हामी अगुवाहरूले, हामी गोठालोहरूले बुझ्नुपर्ने कुराहरू, हामीले सधैँ हाम्रो बगाललाई एकै किसिमको कुरा, खालि त्यही एउटै कुरा, खालि त्यही एउटै कुरा ल्यायो भने चाहिँ के हुन्छ, तपाईँ अगाडि आएर पुलपिटमा उभिनु पनि थाहा हुन्छ। अब बगालले के गर्छ, आज पनि त्यही खानुपर्ने भयो भनिहाल्छ। अनि त्यति भनेपछि के हुन्छ, तपाईँ बोलिराख्नुहुन्छ अनि ऊ बगाल चाहिँ के गर्छ, सुतिबस्छ। किन, यस्तो अस्ति पनि सुनेकै त्यस्तै त हो नि। त्यसले गर्दाखेरि हामीले होसियार हुनुपर्ने कुराहरू। अनि बगालले के खोजिराखेको छ, बगाललाई कहाँनिर हरियो चौर छ त्यहाँ लैजान पर्ने जरुरी हुन्छ गोठालोले। सधैँ त्यो एउटै ठाउँमा लगेर त्यो पाखे भिरमा लगेर चराउने बगाल बढ्छ। त्यसले गर्दाखेरि हामीले विभिन्न तरिकाले हामीले के गर्नुपर्ने हुन्छ, सेवा गर्नुपर्ने कुराहरू हुन्छ। अनि बगाल पनि होइन, बगाललाई पनि, बगालमा पनि खाना पाएको छ, मिठो मिठो खाना पाएको छ, सबै किसिमको शिक्षाहरू हुँदै गर्दा पनि सिङ चाहिँ किन पलाएको, सिङ किन पलाएको त? समस्या चाहिँ त्यहाँ छ नि त। बगालमा पनि के हुन्छ, लामो लामो सिङ पलाउँछ, अनि के गर्छ त्यसले, हान्न सुरु गर्छ। किन पलाएको, किन तपाईँलाई मेरो सिङ आएको होला, म त सधैँ उपवास बस्छु भनेर किन सिङ पलाएको? मैले उपवास बस्नु गलत भनेको होइन, तर धेरैचोटि हामीलाई के भन्छ भने नि, प्रार्थनाको सिङ पलाइसक्यो, घमण्डको सिङ पलाइसक्यो, म त यति घन्टा प्रार्थना गर्छु नि। तपाईँ त्यति घन्टा प्रार्थना गर्नुहुन्छ भने नि, त्यो कुरा यदि तपाईँसँग छ भने त्यो कुरा तपाईँको साथीलाई किन सिकाउनुहुन्न? तपाईँको प्रार्थनाको सिङले किन उसलाई घोच्नुहुन्छ? मसँग त यस्तो किसिमको वरदान छ नि। वरदानले मण्डलीमा सुधार ल्याउँछ, मण्डलीमा आशिष ल्याउँछ, तर तपाईँको वरदानले किन अर्कोलाई घोचेको? किन घोचेको अर्कोलाई? घोच्नको लागि तपाईँलाई वरदान दिएको होइन, घोच्नको लागि तपाईँलाई प्रार्थनाको समय दिनुभएको होइन, घोच्नको लागि तपाईँलाई के गर्नुभएको, उपवास दिनुभएको होइन। तर त्यो कुराले मण्डलीमा सुधार ल्याउन दिनुभएको हो। तपाईँ र मेरो छेउको अर्को बगाललाई, तपाईँको छेउको बगालको साथीलाई बाख्रा बाख्रा जस्तो होइन, तर भेडा भेडा जस्तो बनाउनु दिएको। तर तपाईँ र मैले किन बाख्रा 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 जस्तो भएको? तपाईँ र मेरो स्वभाव किन बाख्रा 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 जस्तो भएको? किन सुन्दैनौँ हामी? किन त्यो कुरालाई हामी पछ्याउँदैनौँ? किन समस्या छ तपाईँ र मेरो जीवनमा? त्यस कारणले गर्दा तपाईँ र म आज कस्तो किसिमको गोठालो बन्ने, गोठालोको लागि पनि, यो मेरो लागि पनि हो, मेरो लागि पनि हो। गोठालो कस्तो किसिमको म गोठालो बन्ने, सबै किसिमको भेराइटी खुवाउने या सधैँ एउटै भेराइटी खुवाएर वाक्कै बनाउने? मलाई ठुलो जिम्मेवारी छ। मैले बाख्रा बगाललाई कस्तो ठाउँमा लिएर चराउन पर्ने, कस्तो ठाउँमा हो? किनकि भजन सङ्ग्रह 23ले के भन्छ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुँदैन। उहाँले मलाई सुखसनको पानी डोर्याउनुहुन्छ अनि हरियो खर्कमा के गर्नुहुन्छ? उहाँले लोटाउनुहुन्छ। अनि तपाईँ र मैले चाहिँ के गर्दैछौँ बगाललाई, गोठालोहरू? अनि बगाल किन तपाईँ बाख्रा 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 जस्तो भएको? तपाईँ किन, तपाईँको स्वभाव किन त्यस्तो हुँदैछ?
जति भने पनि तपाईँ के गर्नुहुन्छ, आनी लै भनेर तपाईँ किन त्यो कुरालाई गर्दै हुनुहुन्छ? किनकि त्यो तपाईँलाई अगुवाले भन्दै गर्नुभएको कुरा तपाईँलाई बाख्रा होइन, तपाईँलाई भेडाको बगाल बनाउन खोज्नु भएको, तपाईँलाई सजेस्ट गर्दै हुनुहुन्छ भने नि, तपाईँलाई सम्झाउँदै हुनुहुन्छ, भाइ यसो नगर, यसो नगर, यसो गरौँ भन्नुहुन्छ। तपाईँलाई गोठालोले हरियो खर्कोमा लगेर तपाईँलाई सुताउन खोज्नुभएको, चराउन खोज्नुभएको, तपाईँ चाहिँ किन फेरि सुक्खा मरुभूमि जानु खोज्नुभएको बाख्रा भएर? अनि तपाईँ र मैले पाएको वरदानले, तपाईँ र मैले पाएको आशिषले किन अरूलाई घोचेको? किन त्यो यत्रो सिङ बोकेर चाहिँ के गरेको हामी अरूलाई घोच्न पुरा गर्न हिँडे, किन लिएर हिँडेको? तपाईँ र मसँग विशेष किसिमको वरदान छ, तपाईँ र मसँग विशेष किसिमको एउटा आशिषको कुराहरू छ, जुन कुरा तपाईँले मण्डलीमा ल्याउनु हुँदाखेरि अर्कोजनाले पनि त्यो आशिषलाई पाउनुहुन्छ। किन त्यो नगरेको? तर त्यो बिना बित्थाको त्यो भारी सिङ चाहिँ किन बोक्नु भएको, जुन तपाईँलाई बोक्न पनि भारी छ र अर्कोलाई पनि के गर्छ, ठोक्ने काम गर्छ। किन? तपाईँलाई मेरो निम्ति प्रश्न छ आज, किन तपाईँ र मैले धेरैचोटि हाम्रो अगुवाहरूले गोठालोहरूले भन्दै गर्दाखेरि तपाईँ र मलाई किन त्यो मनमा नछिरेको? किन गोठालोको स्वर नचिनेको? किन गोठालोको स्वर त चिन्छ भन्छ बगालले, भेडाको बगालले त चिन्छ भन्छ, चिन्छ र उसको पछि पछि लाग्छ भन्छ, तर किन नचिनेको? या गोठालोले बोल्नु नजानेको हो कि, या गोठालोले सिकाउन नजानेको हो कि, या गोठालोको स्वरै नसुनेको कि? किन बगालले घरिघरि घरिघरि बाङ्गो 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 हुन थालेको किन? समस्या आज छ। तपाईँ र मैले गोठालोलाई पनि समस्या छ, गोठालोको लागि पनि प्रभुले न्याय गर्नुहुन्छ। तपाईँले इजिकलको पुस्तक तपाईँले पढ्नुहोस् गएर, गोठालोको पदैबाट म तिमीहरूलाई के गरिदिन्छु, निष्कासित गरिदिन्छु भन्छ। गोठालोको पदबाट तँलाई म हटाउँछु भन्नु भन्छ। हामी गोठालोलाई पनि होसियार हुनुपर्ने समय आएको छ। मैले भने गोठालो भन्नु त्यो मण्डलीको पास्टर, एल्डर, डिकन मात्र होइन, तपाईँ र मेरो परिवारको पनि तपाईँ र म के हो, तपाईँ र मैले हाम्रो सानो परिवारलाई तपाईँ र मैले राम्रो किसिमले शिक्षा दिन सक्यौँ, राम्रो किसिमले गोठालोपन गर्न सक्यौँ भने नि तिमोथीको पुस्तकले भने जस्तै हामी मण्डलीलाई पनि के गर्न सक्छौँ, परमेश्वरको मण्डलीलाई पनि गोठालोपनमा ल्याउन सक्छौँ। यदि आफ्नो परिवारलाई सम्हाल्न नसक्ने मान्छेले मण्डलीकोलाई सम्हाल्न सक्दैन भनेको कारण त्यही हो। तपाईँ र मैले हाम्रो परिवारलाई नै गोठालोपनमा हामीले हुर्काउन सकेनौँ, गोठालोपन गर्न सकेनौँ भने नि तपाईँ र मेरो के अरे परिवार चाहिँ नि भेडा भेडा जस्तो नभएर बाख्रा बाख्रा जस्तो हुँदैछ भने नि तपाईँ र म गोठालोपनबाट फेल खाँदैछौँ। अनि आएर हामी के अरे यता मण्डलीलाई चाहिँ पुरा भेडाको लाई सुन्ने सुर खोज्नु चाहिँ त्यो के हो, व्यर्थ हुन्छ। किन तपाईँको स्वरै के छ, बाख्रा बाख्रा बनाउने किसिमको छ भने नि भेडा कहिले पनि बनाउन सक्दैन तपाईँ र मैले। त्यसले गर्दाखेरि पहिलो कुरा तपाईँ र मैले तपाईँ र मेरो परिवारलाई भेडाको बगाल बनायो भने अनि त्यही भेडाको बगाल मण्डलीमा आउँछ नि, त्यतिखेर के हुन्छ, मण्डली भेडा भेडा जस्तो भएर सुन्नु सुरु गर्छ। अनि तपाईँ र मैले चाहिँ घरबाट बोकेर बाख्रा बोकेर आउँछौँ, अनि मण्डलीमा आएर भेडा जस्तो भ्या गर्नु खोज्यो भने हुन्छ त? हुँदैन, मे पो हुन्छ त, हो कि भन्नुहोस् त? खोजेको चाहिँ के गर्नु खोजेको, भ्या गर्नु खोजेको, तर स्वर फुत्त निस्केर कस्तो हुन्छ अरे, मे पो हुँदो रहेछ। किन हामीलाई बानी नै के परेको छ, हामीलाई घरमा चाहिँ मे गर्ने बानी भएको छ, अनि मण्डलीमा आएर भ्या गर्दा हुन्छ? हुँदैन नि। समस्या यही नै छ। यस कारणले गर्दा तपाईँहरूलाई म मेरो लागि पनि एउटा चुनौती, मेरो लागि पनि यो वचन, म पनि एउटा गोठालोको रूपमा छु, म मेरो परिवारदेखि सम्झन्छु, मैले मेरो परिवारलाई कसरी भेडाको बगल बनाउन कोसिस गर्दैछु, तब मात्र म मण्डलीमा आएर भेडाको बगललाई निर्माण गर्न सक्छु। मेरो घरमा कसैको पनि यत्रो यत्रो सिङ नपलाओस् भन्ने म चाहन्छु। तपाईँजना कतिजना चाहनुहुन्छ? मण्डलीमा आउँदा नि यत्रो सिङ बोकेर आउनु कतिलाई मनपर्छ? हँ, पर्दैन। तर के गर्नु, अघि आउँछ, अहिले पो यसो भन्छ त, आउँदाखेरि त फेरि यत्रै सिङ बोकेर आउँछ त, कहिले कहिले ढोकामा छिर्न पनि गाह्रो पो हुन्छ त, हो कि भन्नुहोस् त? थाहा हुँदैन, हामीसँग अघि सिङ पलाइसकेको हुन्छ। बुझ्नुहुन्छ नि सिङ पलाएको भनेको घमण्ड क्या तपाईँ र मलाई क्या, यो केही पनि होइन, मैले जति प्रार्थनै गर्दैन, मैले जति वचनै पढ्दैन, यसले तपाईँको सिङ पलाउनु थाल्यो त नि। अन्त सिङ पलाउँदै पलाउँदै गएर ढोकामा छिरेन भने के गर्नुहुन्छ? तान्नु पर्ने हुन्छ तपाईँलाई फेरि। उस्तै पऱ्यो भने त के गर्नुपर्छ? छिरेन भने तान्दा पनि छिरेन भने त के हुन्छ? आरी लिएर सिङ काटेर छिराउनु पर्ने हुन्छ। त्यो कुराहरू हाम्रो मण्डलीमा नहोस्। खोइ त आमेन भन्नुभएको।
भन्नै हुन्न। अनि भन्ने बेलामा चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामी होसियार हौँ। हामी अगुवाको लागि पनि, हामी कस्तो किसिमको बगाल बन्दैछौँ त्यो पनि लागि पनि, यी सबै कुरा हामी बिचमा भएको अन्डरस्ट्यान्डिङ हो। भेडाले राम्रो बोल्नुपर्छ, के सुन्नुपर्छ, अनि गोठालोले के हुन्छ, सधैँको लागि आफ्नो स्वर दिनुपर्छ क्या। तर भेडा गोठालोले पनि दिनदिनै स्वर चेन्ज गरेर बोलायो भने त भेडाले फेरि बुझ्दैन नि। सधैँ भेडालाई बोलाउँदा कसरी बोलाउँछ होइन, नाम काटी काटी बोलाउने भन्छ नि त्यो। आज चाहिँ अर्कै किसिमको आवाज निकाल्यो अनि फेरि अर्को दिन आउँदा अर्कै किसिमको निकाल्यो, भेडाले पनि छक्क पर्छ, यो बुग्गे मेरो गोठालो हो र भनेर पछ्याउनु छोड्छ त फेरि त्यहाँदेखि त भेडाले पनि। अनि अगुवालाई पनि गोठालोलाई पनि समस्या छ, स्वर परिवर्तन गर्नु भएन। मतलब तपाईँ जे हुनुहुन्छ सधैँ त्यही हुनुहोस्। तपाईँको लाइफबाट तपाईँले उदाहरण भएर तपाईँले गरिराख्नुहुन्छ, त्यो कुरालाई परिवर्तन नगर्नुहोस्। होइन मेरो यो चाल चाहिँ ठिक भएन भनेर तपाईँले परिवर्तन गर्नु, फेरि भेडाले तपाईँको स्वर सुन्दैन नि। कुन चाहिँ गोठालो आयो त, हाम्रो गोठालो त होइन, अस्ति त अर्कै खालको कराउँथ्यो, आज त अर्कै स्वर निकाल्छ त। तपाईँलाई फेरि राम्रो हेर्छ अनि उस्तै पऱ्यो भने त भेडाको त बानी नराम्रो हुन्छ त, फेरि पछाडि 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 सर्छ, अनि अगाडि आउँदा त फेरि के हुन्छ, गोठालो फेरि डिलबाट कहाँ हुन्छ थाहा हुँदैन, कहाँ पुऱ्याउँछ। त्यसले गर्दाखेरि तर फेरि आफ्नै गोठालोलाई चाहिँ फेरि भेडाले कहिले पनि त्यो गर्दैन। तर नयाँ मान्छे गयो भने चाहिँ के हुन्छ, नयाँ स्वर सुन्यो भने चाहिँ यसो हेर्छ क्या, अनि पछाडि पछाडि सर्छ, गएको होला भनेको होइन। तर फर्केर आउँदा चाहिँ फेरि के हुन्छ, फ्लाइ हुन्छ नि फेरि। त्यसले गर्दाखेरि हामी होसियार हौँ, गोठालोहरूले पनि हामीले होसियार पुऱ्याउनु पर्ने हुन्छ। अनि बगालले पनि तपाईँ कस्तो किसिमको बगाल बन्दै हुनुहुन्छ यो प्रश्न है। तपाईँलाई कसैले सम्झाउँदैछ नि, भाइ हो यसो नगर यसो नगर, तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँ भेडा भेडा जस्तो हुँदै हुनुहुन्छ, तर सुन्नुहुन्न नि, ए कति कराएको यो बुढा भन्नुहुन्छ नि। सम्झिनुहोस् तपाईँ के हुँदै हुन्छ, बाख्राको बगाल जस्तो हुँदै हुन्छ। अनि तपाईँको बाख्राको बगाललाई त फेरि के छ, मत्ती 25 अध्यायमा गएर पढ्नुहुन्छ राम्रोसँग भनेछ नि, तिमीहरू मबाट दूर होइजाऊ। अनि भेडाको बगाललाई मात्रै उहाँले के भन्नुभएको छ, मेरो छेउमा आऊ भन्नुभएको छ। मैले भने होइन, तपाईँले इजिकेलको पुस्तक 34 अध्याय लेखेर राख्नुहोस्, मनमा राख्नुहोस्, र मत्तीको पुस्तक 25 अध्याय तपाईँले गएर पढ्नुहोस्, त्यहाँ स्पष्टसँग भनेको छ। त्यसले गर्दाखेरि हामी आज कस्तो मण्डली आउँदा यत्रो सिङ नबोकौँ है, हाम्रो ढोका सानो छ, छिर्न गाह्रो हुन्छ है, हामीसँग आरी पनि छैन, बेला बेला काट्नु पऱ्यो भने त फेरि तपाईँको सिङ काट्नुपर्ने हुन्छ होइन। आउँदै गर्दा गडाङ गुडुङ बडाङ बुडुङ गर्दा आउनु हामी जस्तो हौँ, एउटा भेडा जस्तो सोझो भएर हामी आउँ, सुन्ने काम गरौँ, बुझ्ने कुराहरू गरौँ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आजको वचनलाई म यहीँ राख्नेछु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।